ज्ञानेन्द्र शाह र राजावादीहरूलाई पत्रकार मारेर पछुतो चाहिँ हुँदैन। म सबैसित बोल्दैछु, किन पछुतो हुँदैन भन्दाखेरि उयो टाउको एकचोटि हेर्नुहोस्। यो टाउको जुन खाल्टो देख्नु भएको छ नि, त्यो खाल्टो गोली लागेको खाल्टो हो र उहाँको थाहा हुनलाई थाहा छ, थाहा नहुनलाई म यो टाउको कथा सुनाउँछु। भर्खर देखाएको फोटो पत्रकार पदम ठकुराठीको हो। राजदरबारका बडीगार्डहरूले गोली हानेर प्वाल पारेको टाउको थियो। भाग्यले एउटा आँखा मात्र गयो, तर उहाँ जीवित रहनुभयो। कारण के? Padam Thakurathi was the watchdog of our society. समाजमा घटिरहेका करप्सन, सामन्तीपनको रिपोर्टिङ गर्थे। उनले के पत्ता लगाए भन्दाखेरि ज्ञानेन्द्र शाह उनका दाजुभाइले चाहिँ एम्बुलेन्स र क्रेनमा ड्रग्स र सुन वसार पसार गर्ने, विदेशमा जाँदाखेरि यहाँबाट कलाकृति मूर्ति यिनीहरूले चोरेर लान्थे भनेर पत्ता लगाएर छापिसकेको दुर्घटना हो त्यो टाउको। रोयल बडीगार्ड, दरबारबाट बडीगार्ड गएर उनी सुतिरहेको बेलामा राति 3 बजे गएर गोली हानेको हो, मऱ्यो भनेर छोडेको, तर उनी जिउँदै थिए। सपिङ फर बुद्धस भन्ने किताबमा ज्ञानेन्द्र र उनका भाइहरू चाहिँ सबैभन्दा ठुलो हात छ सुन तस्करीमा भनेर पत्ता लगाएको पत्रकार हो पदम ठकुराठी। र राजावादीहरूले चाहिँ त्यही पत्रकारलाई मार्न खोजेको। राजावादीहरूलाई पत्रकार मारेर एक थोपा पनि पछुतो हुँदैन। पत्रकार राजावादीहरूको दुश्मन हो।